तपाईँहरूले 59 सूत्रीय माग भन्नुभएको छ, यो के के हो तपाईँहरूको माग?
हजुर, होइन, यी मागहरूलाई त अब सबैलाई चाहिँ गर्नु त तपाईँहरूलाई मागपत्र नै प्रस्तुत गर्नु दिनुपर्ने हुन्छ होइन, लामो छ ल 59 सूत्रीय भन्ने बित्तिकै।
भन्नुहोस् न त।
तर म 10-8वटा मागहरूलाई मुख्य मागका रूपमा, जस्तो पहिलो कुरो त कृषि क्षेत्रको प्राथमिक क्षेत्रहरूमा हामीले वैदेशिक लगानी भित्र्याउन हुँदैन भनेर हामीले भनेका छौँ। यो मुख्य मागकै रूपमा अगाडि बढेको छ। किनकि अहिले अब हिजो केपी सरकार, केपीको प्रधानमन्त्रीत्व कालमा चाहिँ अब यो चाहिँ विदेशी लगानीको चाहिँ कुरा आयो, अब त्योभन्दा पहिला आयो र अब अहिले चाहिँ अब के भयो भन्दा अदालतले पनि त्यसलाई चाहिँ विदेशी लगानी भित्र्याउने भनेर भन्यो। हामीले हाम्रो जस्तो देशमा विदेशी लगानी ल्याउन हुँदैन भन्ने होइन, तर ठुल्ठुला उद्योग धन्दाहरूमा, कृषि सडकहरूमा, ठुला ठुला तटबन्धनहरूमा यसमा ल्याउनुपर्छ। तर उत्पादनका क्षेत्रहरूमा, प्राथमिक क्षेत्रहरूमा हामीले चाहिँ अब विदेशी लगानी ल्यायौँ र विदेशी दलालहरूलाई भित्र्यायौँ भने हाम्रो कृषि भर्खरी भर्खरी हाम्रो व्यवसायीकरणको पाइलो टेक्दै अगाडि बढ्न कोसिस गरेको छ। नेपाली किसानहरू भर्खरै यहाँ 100 गाई होइन, 4-5 हजार कुखुरा, 1-200, 200-400 बाख्रा यसरी पालेर भर्खरै व्यवसायतिर उन्मुख छन्। अब 200-400 गाई होइन, अब तपाईँ भन्नुहोस् यहाँ चीनबाट 10,000 गाई ल्याउने भनेर भइयो नि होइन, भनियो थियो नि, त्यसको विरोध गर्ने चाहिँ हामी थियौँ।
त्यो अनुदान
किनभने त्यो ल्याउने बित्तिकै त यहाँ त साना उत्पादनमा भर्खरै चाहिँ व्यवसायमा लागेका किसानहरू त समाप्त हुन्छन्।
एउटा त्यो भयो, अर्को
त्यो हुनाले कृषि क्षेत्रमा वैदेशिक कृषि क्षेत्रका प्राथमिक क्षेत्रहरूमा वैदेशिक लगानी ल्याउन हुँदैन र ल्याउनुपर्छ, तर यी क्षेत्रमा ल्याइयोस् भनेर हाम्रो माग हो। दोस्रो भ्रष्टाचारको कुरा। भ्रष्टाचार सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदा पनि आज भ्रष्टाचारले देश फेरि एउटा कुरा के हो भने कङ्गाल हुने स्थितिमा पुगिसकेको छ। त्यो हुनाले यो भ्रष्टाचारलाई कुनै पनि हालतमा रोकिनु पर्यो भन्ने चाहिँ हो। अर्को कुरा हाम्रो चाहिँ कुरा के हो भने भूमि ब्याङ्क। यो भूमि ब्याङ्क चाहिँ कुरो के हो भने यो वास्तवमा दलाल पुँजीपतिहरूको कार्यक्रम हो, नवउदारवादीहरूको कार्यक्रम हो यो। अब हाम्रो देशमा त्यो देखिसिको गरेर त्यो भूमि ब्याङ्क ल्याउन कोसिस गरिएको छ। त्यो भूमि ब्याङ्क कुनै पनि हालतमा हाम्रो देशमा चाहिँ ल्याइन हुँदैन भन्ने हाम्रो प्रमुख मागकै रूपमा छ। चौथो कुरो चाहिँ हामीले अब मिटर ब्याजीहरूको कुरा उठिरहेको छ, आन्दोलन उठिरहेको छ। मिटर ब्याजबाट प्रताडित किसानहरू आज खास गरी अझ महिला वर्गहरू आज साँच्चीकै उनीहरूले आत्महत्या गर्नुपर्ने स्थितिमा पुगेका छन्, आम रूपमा भएको छ।
यो आम रूपमा भयो, अर्को
त्यो अर्को चाहिँ अब यो अब हामीले अर्को चाहिँ अब महँगीका कुरा हामीले चाहिँ उठायौँ। आज महँगी चाहिँ असाध्यै चाहिँ किसान जनताले होइन अब धान्नै नसक्ने गरेर आज बजार भाउ चाहे तरकारीको होस् चाहे खाद्यान्नको होस् आज बजार भाउ चर्केर गइरहेको स्थिति छ होइन। अब यी समस्याहरू एकातिर छन् भने लघुवित्तीय संस्थाहरूले गरेको किसानमाथिको शोषण पनि त्यत्तिकै चाहिँ एउटा चाहिँ ज्वलन्त उदाहरणको रूपमा अगाडि बढेको छ। अर्को किसानहरूबाट उत्पादित वस्तुहरू चाहे तरकारी फलफुल होस् चाहे खाद्यान्न होस् त्यसको बजार भाउ छैन र आज विदेशबाट चाहिँ होइन त्यो पुरै चाहिँ विषादी प्रयोग गरेका तरकारीहरू बिना
आइरहेको
जाँच आइरहेको छ र नेपाली किसानहरूले आफ्नो उत्पादन भएका चाहिँ चिजहरूलाई तपाईँले सडकमा फाल्न पर्ने स्थिति चाहिँ आइरहेको छ। कुखुरा पालक किसानहरूको हेर्नुहोस् होइन, ती समस्याहरू चाहिँ भोग्नु परेको छ। आज मासुमा र अन्डामा आत्मनिर्भरको दिशातिर अगाडि बढिसकेको हाम्रो कुखुरा पालन क्षेत्र, अर्को चाहिँ माछा पालन किसानहरूको त्यत्तिकै समस्याहरू छन्। तमाम पेसा र व्यवसायमा लागेका किसानहरूको समस्याहरू चाहिँ यसरी बढिरहेको छ भने सुकुम्बासी समस्याहरू जिउका त्यौँ छन्। यी तमाम समस्याहरूलाई लिएर हामीले 59 सूत्रीय माग तयार गरेर हामी आन्दोलनमा जाँदैछौँ।
त्यो यो 59वटा तपाईँहरूका माग छन्, तर यो सोलो डोलोमा माग भयो कि तपाईँहरूको यी पुरा हुन्छन् भन्ने लागेको छ?
यो हुनुपर्छ र यो सरकार, हामीले बारम्बार भनिरहेका छौँ, सरकार भनेको जनताको अभिभावक हो। सरकारले यी जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। यदि राष्ट्रको स्थिति त्यो छैन, सबै मागहरू पुरा सक्ने स्थितिमा सरकार छैन भने यति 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 कारणले अहिले समस्या समाधान गर्न सकिँदैन, हामी क्रमशः समाधान गर्दै जान्छौँ भनेर जनतालाई विश्वास दिलाउन सक्नुपर्दछ।
अब तपाईँहरूले मलको माग गरिराख्नु भएको छ।
तसर्थ हजुर
मलको माग कस्तो भने यो पहिलेदेखिकै समस्या हो, समयमा किसानहरूले मल पाएका छैनन्।
हजुर छैनन्,
तर तपाईँहरूले बेला बेलामा यही छिटो हुनुपर्छ छिटो हुनुपर्छ भन्छ, तर राज्यले हामीले चाहिँ गरिरहेका छौँ भनिरहन्छन् नि,
होइन, राज्यले गरिरहेका छौँ भने त्यो त परिणाममा देख्नु पर्यो, मुखले भनेर भएन, होइन, परिणामले चाहिँ त्यो देख्नु पर्यो, नसकिने होइन, सक्नु पर्यो नि त, सक्नु पर्यो, राज्यले सक्नु पर्यो, होइन।
त्यो नसकिने हो कि? किन नसकेको, किन नसकेको होला?
अब त्यहाँ चलखेल छ, चलखेल छ, सबैलाई कमिसनको खेल छ मलमा, होइन, रासायनिक मलमा, होइन, त्यो उमा चाहिँ अब त्यो चलखेल छ। त्यसकारण यो समस्याहरू चाहिँ जस्ताको तस्तै छ। नभए इमान्दारितापूर्वक राज्य अगाडि बढ्ने हो भने हामीलाई जम्मा जम्मा 9 लाख मेट्रिक टन हामीलाई चाहिँ अब रासायनिक मलको आवश्यक पर्छ अहिले फिलहाल। तर त्यति सरकारले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा छैन। यहाँ त ठुल्ठुला चलखेल, कमिसनका चलखेल हुने कारणले नै यी समस्याहरू चाहिँ जति समस्या पार्यो उति कमिसनको चलखेल गर्न पाइने यो स्थिति चाहिँ भएको हुनाले, होइन,
यो 59 सूत्रीय माग चाहिँ त कति वर्षमा पुरा गर्ने माग हुन् तपाईँहरूका? यो
हामी जनता हौँ, हामी जनता हौँ, निरन्तर रूपमा हाम्रा समस्याहरूका मागलाई चाहिँ हामीले माग गर्दै अगाडि सङ्घर्ष गर्दै जान्छौँ। पञ्चायती व्यवस्था पनि एकैचोटि फालिएको थिएन, तपाईँहरूलाई थाहा छ।
तत्कालै त हुँदैन होला,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पञ्चायतको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको निम्ति हामीले झन्डै 70 वर्ष चाहिँ हामीले बुझायौँ। त्यो हुनाले हामीलाई विश्वास छ यो मागहरू कुनै पनि ढङ्गले पुरा गरेर मात्रै हामी विश्राम लिन्छौँ, हाम्रो आन्दोलन विश्राम हुन्छ। होइन भने हामी निरन्तर रूपमा हामी अगाडि बढेर हामी चरणबद्ध आन्दोलनको घोषणा गर्छौँ।
थप कस्तो कार्यक्रम गर्नु?
हामी पहिला चाहिँ सरसल्लाह गर्छौँ कुन ढङ्गको। अब हामीले यो आज घोषणा गऱ्यौँ, होइन, हामीले घोषणा गऱ्यौँ, हामीले देशव्यापी यो देशभरि नै हामी अब अगाडि बढ्छौँ।
अब निरन्तर रूपमा गर्नुहुन्छ?
सबै प्रदेशहरूमा, सबै 77 जिल्लामा, 7 प्रदेशहरूमा हामीले घोषणा गरेर त्यहाँबाट हामी अगाडि बढ्छौँ, आन्दोलनलाई अगाडि ल्याउँछौँ, होइन। केन्द्रीय स्तरमा पनि ठुला ठुला सङ्घर्षका घोषणा हामी गर्छौँ। राज्यले चाहन्छ भने राज्यसँग हामी वार्ता गर्न पनि हामी तयार हुन्छौँ, होइन। तर हाम्रा समस्याहरू कि नेपाली किसानहरूका, मैले अघि भनिसकेको छु कि नेपाली किसानहरूका समस्या भनेको कुनै दलगत समस्या होइन, कुनै पार्टीगत समस्या होइन। यो सबै दलका सबै पार्टीका किसानहरू यो समस्याबाट प्रताडित छन्। हामी किसानहरू हौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति हामीले ठुलो कुर्बानी, जीवनको कुर्बानी गरेका छौँ। नेपाली किसानका छोराछोरीहरूले ठुलो जीवन चाहिँ बलिदान गरेका छन्। आज यो व्यवस्था ल्याउन नेपाली किसानहरूले आफ्नो कुर्बानी गरेका छन्। तर यो व्यवस्थाले पनि नेपाली किसानहरूको समस्या समाधान गर्न रुचि देखाएन भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ। त्यही कारण हामी आन्दोलनमा आइरहेका छौँ। यही नै।